2026 को हार्दिक मंगलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा गरून्। र म आज सन् 2026 मा मिथुन राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि यो स्वास्थ्यको विषयमा राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहेको छ समग्रमा लिएर उपस्थित भइसकेको छु। जति पनि सक्नुहुन्छ हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। नयाँ साल 2026 मा स्वास्थ्यको हिसाबले तपाईको आगामी दिनहरू यो 2025 लगभग अन्त्य अन्त्य छ, 2025 समाप्त भएर 2026 लाग्दै गर्दा जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको स्वास्थ्यको हिसाब के कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछु। मिथुन राशिको व्यक्तिहरूका लागि नयाँ साल 2026 मा तपाईको लागि देवगुरु बृहस्पति तपाईको राशिमा रहँदा शुभ फलको प्राप्ति स्वास्थ्यमा पूर्ण रूपमा राम्रै रहनेछ, त्यति नराम्रो छैन। तपाईको लग्नमा रहनुहुनेछ। बुद्धि, विद्या, धर्म, कर्म, संस्था आदि केही यात्राहरूका योगले गर्दा स्वास्थ्यलाई पोजिटिभ राख्न सक्नुहुन्छ। कता कता नसाको समस्याहरू र ग्यास्ट्रिकको समस्या रहन सक्छ, त्यसकारणले खानपिनको लेभललाई चाहिँ अलिकति सुधार गर्नु पर्यो। जस्तै भुटेको चिजहरू, सुक्खा चिजहरू, ओइली, मसला, स्पाइसी, यसले चाहिँ खानपिनले अलिकति परेशानी पार्न सक्छ, चिन्ताको विषय पार्न सक्छ, त्यसमा जोगिनु होला। र तपाईको पहिलो भावको देवगुरु बृहस्पतिले अलिकति भोक बढी बढ्ने, बढी भोक लाग्ने, खाएको खाइ गर्न मन लाग्ने स्थिति बनाउन सक्छ। त्यसका कारणले रहनसहनमा केही परिवर्तन हुन सक्छ। कैयौँ पटक तपाईको देवगुरु बृहस्पतिको यो नतिजा चाहिँ तपाईलाई एकदमै अनुकूल नै हुनेछ। तर तपाईको जीवनमा केही अलिकति नकारात्मक ऊर्जा, नकारात्मक सोच, मानसिक तनावबाट टाढा रहनुहोला। 31 अक्टोबरबाट देवगुरु बृहस्पति तपाईको लागि कर्कट राशिमा, यसले शनिदेवको गोचर वर्षभरि तपाईको खुट्टालाई समस्या, खुट्टामा पैतलामा समस्याहरू, कता कता मुटु रोग, छातीको रोगहरूसँग सम्बन्धित तपाईलाई अलिकति बल पर्ने जस्तो स्थिति देखिएको छ। त्यसमा अलिकति समाधानी अपनाउनु पर्ने अति आवश्यकता देखिएको छ। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने 2026 को वार्षिक राशिफलमा स्वास्थ्यको हिसाबले। अनि त्यसपछि जति पनि हुनुहुन्छ मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको आनन्द लिने कोसिस गर्नु पर्यो। यसमा तपाईहरू पनि योग, ध्यान, मेडिटेसन, स्वास्थ्यप्रति सचेत रहनु पर्यो। यहाँ चाहिँ तपाईको व्यापारिक रूपमा सम्झौता गर्दाखेरि थोरै यात्रा गर्नुपर्ने हुन्छ। कता कता यात्रामा तपाईलाई स्वास्थ्यको कारणले समस्याहरू, बाधाहरू आउन सक्छन्। अतिरिक्त स्वास्थ्यको ख्याल गर्नु पर्यो। 2026 को वर्षको मौसमले गर्दाखेरि साससँग सम्बन्धित एलर्जीहरू, तपाईको लागि रुगाखोकीहरू, अलि छालाको समस्याहरू, रोगहरू बढ्न सक्छन्। सेप्टेम्बर महिनाको अन्त्यसम्ममा तपाईलाई चाहिँ पूर्ण रूपमा निको हुनेछ। फेरि तपाईको यात्राको बारेमा समाधान, होसियार रहनु पर्यो। यात्रा गर्दाखेरि विचार गर्नु पर्यो र योजनामा कुनै पनि हतार नगर्नुहोला। तपाईको 2026 प्राप्त रूपमा आराम, यश र पूर्ण रूपमा स्वास्थ्यका लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसका कारणले विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि 2026 को वार्षिक राशिफलमा। जति पनि मिथुन राशिको हुनुहुन्छ यो बेलामा तपाईको मौसमी प्रभावले धेरै प्रकारको समस्याहरू ल्याइदिने भएको कारणले यो शुक्रको परिवर्तनले ऊर्जा, बुधको ग्रहले तपाईलाई भावनात्मक रूपमा स्थिर, केही अग्रहण तपाईको राम्रोसँग आराम यससँग बुझ्नुहोला। विभिन्न शारीरिक गतिविधिबाट तपाईको मङ्गल ऊर्जाले केही अत्याधिक परिश्रम गराउन सक्छ, त्यसमा पनि अलिकति विचार गर्नु पर्यो। आफ्नो दिनचर्यामा विचार गर्नु पर्यो, खानपिनमा सुधार गर्नु पर्यो। धेरै कुराहरूलाई चाहिँ विशेष मध्यनजर गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिन्छ मिथुन राशिका व्यक्तिलाई। किनकि 2026 को विभिन्न ग्रहहरू धेरै नै परिवर्तन छन्, जसले तपाईलाई सकारात्मक नकारात्मक दुवै परिणामको स्वास्थ्यमा बाधाहरू, समस्याहरू भोग्नुपर्ने स्थिति छ। बृहस्पतिको गोचरले तपाईलाई चाहिँ पहिलो घरमा बृहस्पतिको स्वास्थ्यका कारण त्यति राम्रो मानिएको छैन। यसले चाहिँ तपाईको स्वास्थ्यमा बाधा पुग्न सक्छ। त्यसकारणले कुनै प्रकारको समस्या गर्नुपर्नुभन्दा तपाईले नियमित रूपमा आहार विहारलाई सुधार गर्नुहोला। र पहिलो घरको बृहस्पतिले तपाईलाई चाहिँ भोग बढाउने भएको कारणले भोगसँग सम्बन्धित चिजहरू जे पायो त्यही खानु भएन। जीवनमा चाहिँ तपाईको लागि जीवनशैलीलाई प्रभाव पार्न सक्छ, अप्ठ्यारो परिस्थिति पार्न सक्छ। नराम्रो बानीलाई त्याग गर्नु पर्यो। तपाईको देवगुरु बृहस्पतिको नकारात्मक प्रभावबाट बच्ने कोसिस गर्नु पर्यो। यसमा चाहिँ तपाई जति पैदल यात्रा गर्नुहुन्छ त्यति राम्रो तपाईको लागि 2026 को वार्षिक राशिफलमा हुनेछ। र खुट्टासँग सम्बन्धित समस्याहरू आउँछन्, मुटुसँग सम्बन्धित समस्या आउँछन्। यसमा योग, ध्यान, मेडिटेसन नै तपाईको लागि प्राथमिकता काम गर्नेछ, सुफलको प्राप्ति हुनेछ। किनकि मिथुन राशिका व्यक्तिहरूका लागि 2026 को वार्षिक राशिफलमा कई प्रकारको ग्रहको चेन्ज हुँदाखेरि भाग्य राम्रो भए पनि ग्रहको प्रभावले स्वास्थ्यलाई चाहिँ कई प्रकारको समस्याहरू निर्माण गर्न सक्छ, उत्पन्न गर्न सक्छ, व्यापारको क्षेत्रमा असर गर्न सक्छ, करियरको क्षेत्रमा तपाईलाई जस्तै नोकरीको क्षेत्रमा, पैसाको क्षेत्रमा तपाईलाई आफ्नो दिनचर्याहरूमा, खानपिनमा असर गर्ने भएको कारणले गर्दाखेरि कई क्षेत्रमा तपाईलाई यो स्वास्थ्यले प्रभाव पार्ने देखिएको छ, जसले तपाईको लभ रिलेसन, वैवाहिक जीवन, श्रीमान श्रीमती बीचमा पनि यसले प्रभाव पार्ने भएको कारणले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि तपाईँ यस राशि अन्तर्गत मिथुन राशि अन्तर्गत पर्नुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूले स्वास्थ्यको निकै केयर गर्नुपर्ने अवस्था देखिन्छ। किनकि यसमा हरेक क्षेत्रमा तपाईलाई चाहिँ स्वास्थ्यकै कारणले असर पर्न सक्ने भएको कारणले कता कता आफूले पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। किनकि तपाईलाई मध्यम अवस्था छ यति बेलाको समयमा, सुरुवातको आठौँ मङ्गल स्वामी स्थितिले स्वास्थ्यमा प्रभाव पार्न सक्छ। मनलाई नियन्त्रण गर्नु पर्यो। यो समयमा रक्त छालाको समस्याहरू, रगतसँग सम्बन्धित समस्याहरू तपाईँको स्वास्थ्यलाई एकदमै त्रासित बनाउन सक्छ। त्यस कारणले कुनै समस्या यदि देखिहाल्यो भने पनि डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ र तपाईँको स्वास्थ्यको बारेमा हल्का लिनु भएन। लामो समयदेखि तपाईँलाई कुनै प्रकारको समस्या प्रभावहरू थियो भने त्यसमा चाहिँ तपाईँले विचार गर्नु पर्यो। कता कता तपाईँको लागि केही कमी कमजोरीका स्थितिहरू असर गर्न सक्छ। स्वास्थ्यको बाँचमा तपाईँको लागि ध्यान अलिकति राम्रोसँग गर्नु पर्यो। कता कता तपाईँको लागि बृहस्पतिको प्रभावले तपाईँलाई शारीरिक रूपमा मानसिक रूपमा कमजोर बनाउन सक्ने भएको कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको बारेमा पनि बुझ्नु पर्यो, स्वास्थ्यको पनि केयर गर्नु पर्यो। मानसिक रूपमा अशान्तिको प्रभाव देखाएको छ। विचारधारा, मानसिक असन्तुष्टि, बेचैनी, अशान्तिका योगहरू छन् र मनमा अशान्तिको योग छ। शान्तिपूर्वक अगाडि बढ्नु पर्यो, जोखिम लिनबाट जोगिनु पर्यो। किनकि यो समय तपाईँका लागि आफ्नो काम, कर्म, व्यापार, व्यवसाय हरेक तरिकाले समाधानी अपनाउनु पर्ने योगहरू छन् र भोलिको दिनमा तपाईँको कुनै आगो वा धारिलो वस्तुको पनि समस्या आउन सक्छ। त्यस कारणले गर्दा यसमा राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने योगहरू छन्। ध्यान तपाईँले विशेष दिनुपर्छ, धेरै लाभदायक हुन सक्छ। मानसिक शान्ति र ताजापन तपाईँको जीवनमा सकारात्मक फलको वृद्धि गर्नेछ। नयाँ ऊर्जा र आँट, जोस, बल, पराक्रमको योगहरू ल्याउनेछ र सन्तुलन जीवनको योग छ। शारीरिक रूपमा स्वास्थ्यको लागि विचार गर्नु पर्यो र दैनिक दिनचर्यामा ख्याल गर्नुपर्ने स्थिति देखिएका छन् र खानपिनको बानीलाई सुधार गर्नु पर्यो। पौष्टिक आहार तपाईँको लागि लिनु पर्यो। जङ्क फुड जस्तै ओइली, मसला, स्पाइसी बढी चिजहरू, चाउचाउहरू, मोमो, तपाईँको मैदासँग सम्बन्धित जङ्क फुड जति पनि छन् ती चिजहरू तपाईँको लागि हानिकारक बन्न सक्छन्। त्यसबाट जोगिने कोसिस गर्नु पर्यो र शारीरिकको लागि दुवै तपाईँको स्वास्थ्यको लागि हानिकारक छन्, जसले शरीरलाई ताजा तरोजा बनाउने कोसिस गर्नु पर्यो। हरियो साग सब्जी फलफुल खाने पिउने बानी बसाल्नु पर्यो र विशेष गरेर यति बेलाको समयमा स्वास्थ्यमा कई प्रकारको समस्याहरू आउन सक्ने, छिटो थाक्ने, काम गर्दाखेरि थकान लाग्ने, आराम यासको कमी हुने, बोझ बढी देखिन्छ, तनावग्रस्त रहन सक्ने दिनमा तपाईँको लागि एकदमै नराम्रो छ, जसले तपाईँको विभिन्न क्षेत्रलाई प्रभाव पार्न सक्छ। बगैँचा, सोख आदि इच्छाहरू पनि नराम्रो छ। नोभेम्बर महिना 2026 सम्ममा तपाईँको स्वास्थ्यमा चुनौतीपूर्ण नरहलान् भन्न सकिँदैन। राहुको आठौँ घरको गोचरले तपाईँलाई स्वास्थ्यमा प्रभाव अचानक बिग्रन सक्ने, नराम्रो सपना देखिने, दाँत घाँटीको समस्या, इन्फेक्सनहरू भइदिने, अप्रत्याशित स्वास्थ्यमा समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्ने देखिएको छ। त्यसका कारणले दबाव, स्वास्थ्य समस्या, आर्थिक थकान, कमजोरी, मानसिक तनावको विभिन्न अनुभूति हुन सक्ने योग छन्। त्यसका कारणले अन्त्यतिर तपाईँलाई आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, योग ध्यान गर्नुहोला, खानपिनमा सुधार गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, केही राम्रो पोजिटिभ र सकारात्मक फलको वृद्धि हुन सक्छ। नत्र कई प्रकारका स्वास्थ्य समस्या सामना गर्नुपर्ने स्थिति जति पनि कर्कट राशिको के अरे यो मिथुन राशिको हुनुहुन्थ्यो, मिथुन राशिका व्यक्तिहरूलाई यसको सामना गर्नुपर्नेछ। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। नयाँ साल 2026 को तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। राधे राधे, जय सम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।